बाइक र हाम्रो स्कुटीलाई चाहिँ तलै राख्यौँ, किनभने बुलेट बाइकलाई चाहिँ अलाउड छैन अरे भनेर भन्यो हामीलाई, जसको कारणले गर्दाखेरि हामी अब यो 4 किलोमिटर चाहिँ हिँडेर माथिसम्म जानै पर्ने भयो। बुलेट बाइकको साउन्ड अलि ठुलो आउँछ अरे, के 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 यस्तै कुरो गरेर जान नमिल्ने कुरो गरेर हामीले स्कुटी पनि थन्कायौँ। एउटा बाइक र स्कुटीमा आएका थियौँ होइन, 4जना आएको हो साडु। अनि यतातिर गाइजहरू दुईजना यता हुनुहुन्छ। ए लौरो टेकेर हिँड्न सुरु भइसकेको छ होइन। अब 4 किलोमिटर हिँड्नुपर्ने रहेछ, करिब 1 घन्टा त लाग्छ हामीलाई। अब त्यही पनि यसो फोटो सेसन गर्दै हिँड्न थाल्यो भने चाहिँ 2 घन्टै लाग्छ होला। अब हेरौँ, सर्टकट बाटो पनि रहेछ। अब के भने अब यी यस्तो सर्टकट बाटो झुन्डिँदै जाने भने पनि पुग्न त पुगिन्छ होला। ए अहिले बर्खाले गर्दाखेरि होला सायद बाटोहरू चाहिँ अहिले यस्तो कच्ची रहेछ। किन बुलेट बाइकलाई जान नदिएको भने त यो बाटो पनि यस्तो भएर हो कि क्या, खतरा छ भनेर हो कि। ल त्यही भएर हामी चाहिँ लुखुर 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 हिँड्दैछौँ है गाइज। यही हो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र। ल
म त नेपाली ठिटो, बोली वचन मिठो, हो म त नेपाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहानी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो।
ल गाइज आओ आओ आओ, भिरबाट खस्ला है, त्यो छेउछेउ नजाऊ, कहाँ उता उता गएको। ल ल ल ल ल गाइस, कमसेकम 1500 मिटर चाहिँ हामी उकालो लागिसक्यो जङ्गलको बाटो है। अब 2500 मिटर बाँकी छ हाम्रो गन्तव्यसम्म पुग्नको लागि। 2500 मिटर बाँकी छ गाइज, 1500 मात्र पुरा गऱ्यौँ। अब यहाँबाट भ्यू अब कस्तो देखिन्छ भन्दाखेरि मधुरो देखिया छ। अब के जुम गरेर तान्नु, माथिबाट नै तान्नुपर्छ गाइज है, माथिबाट तान्छु। ए बाटो चाहिँ यस्तो रहेछ, यो कहिले पिच हुन्छ र सल ल ल ल ल ल ल गाडीहरू बाइकहरू स्कुटीहरू मजाले कुद्छन् पनि, तर हुनु पर्यो। मेरो भिडियो हेरेर भए पनि यहाँको मेयर चाहिँ पुरा एग्रेसिभ रूपमा उ गर्नु पर्यो है गाइज। हो गाइज, अरू के भन्नु खोज्यो अरे?
बाटो बन्नु पर्यो हामीलाई।
हजुर।
बाटो पिच गराउनु।
ल ल
नखाऊ।
गाइज, काफल पनि फलेको छ है।
अब को चाहिँ ए यही फोटो पाउने है।
ल ल गाइज, अब यस्तो यस्तो बाटो उक्लिनु पर्ने हुन्छ होइन। ल यहाँ हाम्रा उक्लिसक्नु भयो, बिस्तारै जरा समाति समातिकन उक्ल guys.
Safely arrival.
Arrival, okay.
लडिन्छ पर्छ।
अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ गाइस होइन। यो चाहिँ के लेखाएको छ भन्दाखेरि ए हेलिप्याड भनेछ, हेलिकप्टर सायद उ गर्ने ठाउँ होला हेलिप्याड शिवपुरीको। यो हेलिप्याड, नागी गुम्बा, तारकेश्वर भिर, सुन्दरी जल, चिसापानी भनेर सबै कुरो यहाँ देखाएको रहेछ है। यहाँबाट माथि घुम्ने ठाउँ पनि छ, हामी माथितिर नजाने। हाम्रो चाहिँ जाने ठाउँ भनेको नागी गुम्बा हो, नागी गुम्बा हो होइन। नागी गुम्बा जानको लागि सिधै माथि नै देखाइरहेछ। अहिले 2 किलोमिटर चाहिँ हामीले पार गऱ्यौँ, अझै पनि 2 किलोमिटर बाँकी छ। हामी दुईजना यहाँ छौँ, दुईजना गाइजहरू उहाँहरू थाकेर हिँड्न नसकेर आछु आछु।
आउँदा यताबाट जान मिल्दो रहेछ सायद, देखाइरहेछ हेरो।
भनेको यतातिर हो,
सुन्दरी जल पनि यतैपट्टि यही बाटो गयो भने अब होला नि त हाँगा छुटेको बाटो। अनि हामीले चाहिँ बाइक चाहिँ तल राख्यौँ है भनिसक्यौँ होइन। 100-100 रुपियाँको टिकट काटेर चाहिँ 100-100 रुपियाँको चारवटा टिकट काटेर चाहिँ हामीले तल राखेर आयौँ। बुलेट बाइकलाई लिएर जान नदिएको भएर स्कुटी पनि हामीले त्यहीँ छोड्यौँ। बाइकहरूको अरू नर्मल बाइकहरूको चाहिँ टिकट लाग्ने रहेछ, स्कुटीहरूको पनि टिकट लाग्ने रहेछ होइन। पर्सनल पर व्यक्ति चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। हामीले 400 रुपियाँ टिकट तिरेर चाहिँ हिँड्यो। अब पानी सानी पनि केही पनि बोकेन के, पानी प्यास लाएर प्याक प्याक्ती भइसक्यो होइन। एक्कासी मुखा आएको, मुखा आएर बाइक लिएर जानु नपाउने भनेपछि त्यस्तो हो। बाइक लिएर जानु पाइदियो भए अघि नै हामी माथि पुगिसक्थ्यौँ होला होइन, माथि त सबै कुरो पाउँथ्यो होला। त्यही भएर मुख सुकेर यहाँ हिँड्नलाई पनि गाह्रो भइसक्यो, पसिनाले भिजिसकेको छौँ। हो साथीहरू उतातिर हुनुहुन्छ, मेरो बुढी, साली, साडु चारजना आएको, फर्स्ट टाइम आएको गाइस यो पनि नागी गुम्बा। जस रमाइलो हुँदैछ हाइकिङ है, हाम्रो हाइकिङ हुँदैछ, हेरिसक्नुभयो। अब हामी चाहिँ माथि नै गएर अब देखाउने छौँ होइन। बिचमा अब कति अब अरू भिडियो के कति लिनु, माथि नै गएर लिनु पर्ला होइन, भिडियो लामो पनि हुनसक्छ। त्यसले गर्दाखेरि नागी गुम्बामा गएर घुम्नेछौँ, हल्का के कस्तो छ ठाउँहरू देखाउनेछौँ है। सो भन्दै गर्नु होला गाइज। अहिलेलाई चाहिँ मैले राखेँ। बाटो चाहिँ कच्ची बाटो रहेछ गाइज है, पुरा कच्ची बाटो, अफरोड बाटो, त्यही हो। ल अहिलेलाई चाहिँ मैले राखेँ। ल बोल त बोल गाइज, किन बसेको यहाँ?
थाक्यो हजुर, थाक्यो हिँड्दा हिँड्दा।
हिँड्दा हिँड्दा थाकेर चाहिँ यहाँ आराम हुँदैछ एकछिन।
मच्छर कति लागेको।
कोही लौरो लिएर बसेका छन्, कोही लौरो लिएर उठ्नुभयो, पिटुला जसरी उठ्नुभयो खै। ल म पनि यहाँनिर छु गाइज है। उहाँहरू प्रस्थान गरे पछाडि म बस्ने कुरा आएन, के गर्नु, म पनि हिँडेँ। 1500 मिटर बाँकी छ गाइज, अब 1500 मिटर बाँकी छ। कुदौँ बरु दौड्यौँ गाइज, जो फर्स्ट त्यसले केही गिफ्ट पाउँछ ल, पानीको बोतल जस्ता। लु आजको हाइकिङ राम्रै हुँदैछ जे भए पनि। 4 किलोमिटरको यात्रा, जम्मा 4 किलोमिटर, फेरि भन्न पनि लाज लागिरहेछ, तैपनि भनिरहेको छु, जे गर्छ गर्छ, गयो नि मुखै बोली जाने हो। रमाइलै हुँदैछ जे जस्तो भए नि।
यो कुन हो?
पेटको एक्सर्साइज रे गाइज होइन, यसरी हिँड्नु हो नि पेट एकदम सन्तुलनमा आउँछ अरे। ग्यास्ट्रिकहरू चट, ग्यास्ट्रिक औषधि है। ल गीत गाउँ त एउटा।
16 वर्षे उमेरैमा
मै पनि झिल्के भएको थिएँ।
कहिले लागेन मलाई त झिल्के, सधैँ उस्तै रहेछ।
सही हो। मकै।
गाना आउँदैन दिदी।
ल अब नागी गुम्बा जाने, हामी पैदल जाने ठाउँ चाहिँ आयो भर्याङ है। यो चाहिँ नागी गुम्बाको लेखा छ है होइन। स्कुटीहरू पनि यहाँ रोकेका छन्। लगाइ उक्ल्यौँ त अब हामी यो भर्याङको खुड्किला हुँदै अब हामी माथि जानेछौँ।
अब हामी चाहिँ स्टार्टिङ फेदीबाट।
बल्ल अब हामी सही ठाउँमा पुग्दैछौँ है। माथिबाट भ्यू कस्तो आउँछ अहिले हेर्नु बाँकी नै छ। भर्याङको खुड्किला गर्नुपर्ने थाहा नै भएन।
किताब नेपाली किताब भनेपछि उकालो चढ्दा।
282 खुड्किला रहेछ है यहाँसम्म। मैले खुड्किला तलबाट गन्दै आएको 282 खुड्किला रहेछ। झन् चाहिँ अब नागी गुम्बा आइसक्यौँ। नागी गुम्बा यो माथिको नागी गुम्बा हो। अहिले माथिबाट देख्न सकिहालिन्छ होइन। हाम्रा टोलीहरू खै त त्यहाँ आराम गर्दैछन्, पर आराम गर्दै गर्दै आउँदैछन्। ल यही हो। फाइनली अहिले चाहिँ हामी नागी गुम्बामा आइपुगेका छौँ है। यो चाहिँ मेरो पछाडिको भनेको नागी गुम्बा नै हो। यस्तो छ ए गुम्बा परिसर रहेछ यो। ल
बुनु भन्दा बिमला बुनु छ।
नागी गुम्बाको माथिको जङ्गल है यस्तो। ल नागी गुम्बा परिसर चाहिँ यस्तो रहेछ होइन। खासै त्यस्तो एकदम राम्रो डेकोरेसन गरेर बनाएको चाहिँ होइन, ठिकै रहेछ। म त धेरै नै घुम्ने ठाउँहरू होला भनेर यसो सोचेको थिएँ, तर त्यस्तो रहेन रहेछ। गुम्बा परिसर मात्र रहेछ यो। ल हाम्रा फोटो खिच्न थालिरहेका छन्। पानी परेको भएर काठमाडौँ उपत्यका त्यति सफा देखिएन गाइज। मधुरो आइरहेछ अहिले। यहाँ हाम्रो मङ्की दाजु पनि, हाम्रो पुर्खा भन्ने कि के भन्ने, आमै झन्डै झम्ट्या। ओहो तिमीलाई त पुरा झम्टिरहेछ त। आयो गाइज, झम्टिन्छ भन्नु।
आएको होइन।
ल गाइज, अब चाहिँ हाम्रो नागी गुम्बाको चाहिँ भ्रमण सकेर चाहिँ माथिको होइन टुर सकेर घुमेर फोटोसोटो खिचेर चाहिँ अहिले हामी यहाँ भर्याङको खुड्किला ओर्लिसकेका छौँ होइन। यो भर्याङको खुड्किला चाहिँ यो भर्याङको खुड्किला चाहिँ मैले अघि गन्दाखेरि बिचमा चाहिँ 216 पुगेको थिएँ र माथिको गन्नमा आइथ्यो, माथिसम्म गन्दाखेरि चाहिँ होइन 200 100 कति 282 ए कति 82 हो कि कति होइन। लास्टमा चाहिँ मैले सबै तलदेखि माथिसम्म चाहिँ 316 पुर्याएको छु गनेर खुड्किला 316 पुगेको छ। अहिले चाहिँ अब हाम्रो यहाँ अब माथि पसल रहेछ गुम्बामा, त्यहाँबाट चाहिँ यसो चिप्स अनिखेरि यो के भन्छ स्प्राइट पानीहरू किनेर अब यसो खाँदैछौँ है, खाने तयारीमा छौँ। त्यही हो। ल केही भन्नु छ गाइस? ल खान्छु।
मिठो कि भोकै मिठो बाँडा भन्नु पऱ्यो, मिठो भएन कि त्यस्तो भएको।
त्यस्तै भएको छ है, थाकेर पुरै केही नखाने भनिसकेको छन्। ल यही नै हो आजको यात्रा है। ल अब बाई बाई भन्नुपर्ने बेला आइसक्यो। ल बाई भनिदियो नि त सबैले एकैचोटि।
एकैचोटि भन्नुपर्ने?
अँ।
दुईचोटि मिल्दैन?
मिल्छ।
बाई।
किस्ता किस्तामा भने नि मिल्छ। ल बाई, आजको यात्रा चाहिँ यहीँसम्म। ल बाई गाइज, ल बाई।